ल यो हो मेरो जन्मभूमि, जन्मेको ठाउँ यस्तो छ। अहिले उजाड भयो, कोही छैन, कोही बस्दैनन् यहाँ, घर पनि छैनन्, जग्गा पनि खेती गर्दैनन्। यो हाम्रो घरमुनिको पाटो, घरमुनि चाहिँ जन्मभूमिको पाटो। यो बिचको तल्लो पाटोमा बाटो छ, अहिले त्योभन्दा तलतिर एउटा बाटो छ। यहाँ सिरानामा अर्को पाटो, 3-4वटा पाटा थिए। अब यो बिचमा सानो थियो, बाबाले पर लाउनुको, पहिरो लाउनुको भत्के चाहिँ हाम्रो जन्म, हाम्रो घर भएकै ठाउँ त्यही केराको बुटो त्यो केरा जहाँ छ त्यहीँ माथि चाहिँ जुन पहिरो गएको छ त्यहीँ हो जन्मेको ठाउँ। म अब त्यहीँ जान्छु। मेरो जन्मेको ठ्याक्कै म जन्मेको ठाउँमा म गइरहेको छु। यो बुढारीको खारखोरको पाटो, खारखोरको पाटो भन्छ यसलाई। यो छेउछेउबाट बाटो थियो, त्यहाँ चाहिँ बाँसका गाँत थिए, अहिले पनि रहेछन्। जुन मेरो जन्मभूमि र गाह्रो गोठको गाह्रो पछि बनाएको यो यहाँ फेरि यो ठाउँमा, फेरि यो जमिनमा मेरो जन्म भएको, मेरो जन्मेको ठाउँ यस्तो छ। माथिल्लो ढिक छ, तलतिर पनि ढिकै छ। यहाँ छ यी बुढारीको चाउको बाटो भन्थ्यौँ। यहाँ यो ठाउँमा एउटा खन्नेको बुटो थियो, खन्ने बुटाबाट चाहिँ तलतिर चाहिँ हाम्रो घर थियो। कुनाबारी भन्ने ठाउँ यो हो। ठ्याक्कै कुनाबारी भन्ने यो ठाउँलाई हामीले कुनाबारी नाम चलेको हो। अहिले केही छैन, देख्न मात्रै छ। यहाँ जमिन छ, पाखो छ, केही छैन। छैन भन्नु छ, छ भन्नुदेखि के छ भन्ने। अब यहाँ माथिबाट मान्छे ओर्लने बाटो, अब मुख्यकाहरू गुइठाबारीकाहरू माथिबाट चाहिँ पानी ल्याउन आउने बाटो यो हो। पानी ल्याउन आउने बाटो यहाँ रहेछ। यो ठाउँबाट पानी ल्याउन आउँथे, यहाँबाट ओर्लेर तलतिर तेर्सै जान्थे, यहाँबाट तेर्सै जान्थे, उता ऊ त्यो खोल्सामा गएर पानी ल्याउँथे। धेरै पर, ठुलो पन्ध्र गर्ने पर छ, सानो पन्ध्र गर्ने जङ्गलभित्र छ। पारी नौली हो, नौलीको डाँडो। ऊ माथि चाहिँ अब यो ठुलो ठुलो बिर यतापट्टि पर्छ, सुइसेला यता पर्छ। यो बाइसेलाको पाखो यता छ। अनि नौली हो त्यो। त्यहाँ कमेरो पनि छ एउटा, सेतो कमेरो भन्ने चाहिँ त्यहाँ कमेरो थियो, अहिले पनि होला। नौलीको डाँडो, टुनीका बुट, अहिले टुनीका बुट आएछन्। यो पहिरो गएछ, ठुलो पहिरो गएछ यहाँ। हाम्रो अब जेठाबाका छोरा तारापति दाईको घर थियो यहाँ पहिला। त्यो जग्गालाई हामीले किनेका थियौँ र यो चाहिँ बुवाले हामीले सबैले खारेर बनाएका थियौँ। यो एउटा घर थियो यहाँ, यसबाट तल झरेर, यसबाट चाहिँ छेउछेउबाट अलि पल्तिर तलतिर झरेर, यसो तलतिर झरेर यहाँ बाटो थियो, पानी ल्याउनु जाने बाटो थियो यहाँ। यसरी यो पहिरो गएर यहाँ अहिले हो जस्तो छैन, भन्नै सकिने अवस्था छैन। यो उजाड भनेको यहाँभन्दा उजाड हुने ठाउँ छैन, सबै उजाड भएछ, केही छैन। ढुङ्गा छन्, ढुङ्गा रहेछन् त्यहाँ अलिकति हाम्रो पछि बनाएको गोठको। यो गोठमा विवाह गरेर, मैले विवाह गरेपछि यहाँ आएर हामी पनि बस्यौँ गाई भैँसी पालेर। तर गोठ पनि यो पछि बनाएको हो, खास मेरो जन्मेको घर भएको ठाउँ यहाँनिर हो। गोठको यसो गोठ भएको ठाउँमा आँगन र गोठभन्दा यतापट्टि पूर्वपट्टि जन्मथान यो चाहिँ हो। यस्तो उजाड भएछ, अब आँखाबाट आँसु आउँछ। यो खारखोरको पाटो, खारखोर बुढाहरूको खारखोरको भन्ने हुन्थे, चाउको बाटो भन्ने माथि चाउकी बाटो। अब त्यहाँ खुब मकै खेती हुन्थे, हुन त यहाँ हाम्रा नै हुन्थे। ल अब यो यस्तो रहेछ, आएँ देखेँ। अब मेरो चाहिँ अब अरू केही छैन, पुरानोको निशाना बुटाबुटी चाहिँ पनि छैनन्। एउटा बुटो रहेछ, काभ्राको बुटो, त्यो काभ्रा बुटो चाहिँ अझै पनि रहेछ।
म जाँदाखेरि त्यो काभ्रो त्यस्तै थियो। अब कुन काभ्रो भन्दाखेरि हो त्यहाँ छ काभ्रो, म त्यहाँ गएर देखाउँछु। यो त्यहाँनिर हाम्रो पाइखाना गर्ने ठाउँ पनि हुन्थ्यो। त्यहाँ सबै भत्केर केही पहिला जस्तो छैन। खेतीपाती त छैन, मान्छे कोही आउँदैनन्। यो अचम्मै लाग्यो, लाग्न पनि अचम्म लाग्यो। यहाँ गोठ थियो हाम्रो, पहिला गोठ यहाँ बन्थ्यो। हेर यो ठाउँमा पहिला गोठ थियो हाम्रो। बुवाले यहाँ एक दिनमा गोठ बनाउनुहुन्थ्यो, एक दिनमा खामा गाडेर ट्याक्क गोठ बनाउनुहुन्थ्यो। उतापट्टि यति खाली ठाउँ थियो, त्यो उतापट्टि काभ्रा बुटो थियो। यो काभ्रा बुटो मैले जान्दा यो काभ्रा बुटो यहीँ थियो, अहिले पनि यहीँ छ। र यो काभ्रा बुटो हो, त्यहाँ हामी चाहिँ टोयलेट गर्न त्यो ठाउँमा जहाँ टोयलेट गर्न आउँछौँ। हो त्यहाँ त्यो सिउँडी खिर्रो थियो, त्यो सिउँडी अझै रहेछ। यहाँ उता ऐडाडीको साँझो, यहाँ यता हाम्रो। यो काभ्रा बुटालाई मैले चाहिँ अँगालो हालेँ, यो काभ्रा बुटालाई अँगालो हालेँ। मेरो चाहिँ हित, मेरो चाहिँ पुरानो साथी दोस्ती, अरू केही छैन यहाँ पुरानो। नयाँ नयाँ बुटा आछन्, नयाँ नयाँ चाहिँ अवस्था भएको छ। ल म अब परिवर्तन, अब ऐँडाडीको बारीतिर म ओर्लनेछु। ऐँडाडीको बारी पनि जोतेका कतै त जोतेका छन् अलिअलि। ल ठिकै छ, यति हो भिडियो। यहाँ चाहिँ यस्तै घाँस सास हुन्थ्यो पहिला पनि, अहिले पनि घाँस सास रहेछन्। यहाँ यो ठाउँमा मलाई एकपल्ट डराउनु दियो छ, माथि छेउछाउबाट हिँड्दाखेरि झन्ग गरेर चाहिँ के हिँड्यो बेलुकी राति। यहाँ बुटै बुटा हुन्थ्यो, अहिले पनि छन्। ल जय हो।